नमस्कार, दिग्दर्शन असम आफूहरू सबैलाई नि सादर अभिवादन छ। हामी त प्रतिभाको खोजीमा घर घर दर दर गर्ने गर्छौँ। विशेष गरी म रेवती मोहन तिमसिना र हाम्रा नेपाली भाषी गोर्खे प्रतिभाको खोजी दर दर चल्दैछ। आज म असमको सांस्कृतिक नगरी तेजपुरमा छु, सोनितपुरको तेजपुरमा छु। यहाँ धेरै भाइ बहिनीहरूले आफ्नो मेट्रिक होस् वा हायर सेकेन्डरीमा बहुत राम्रो कृतित्व देखाएका छन् र म एकजना भाइका घरमा छु। उनी म्याट्रिकमा विशेष पारदर्शिता देखाउने हुन् है, र अर्जेल परिवारका हुन् र उनको अघि पनि धेरै विषयमा उनको सुनाम छ। क्विज आदिमा होस् वा अन्यान्य कम्पिटिसनमा होस् वा हिन्दीमा होस्, राम्रो सुनाम छ। मेरै छेउमा छन् भाइ अनुपम अर्जेल र दिग्दर्शन असममा स्वागत छ भाइ, स्वागत छ, नमस्कार।
धन्यवाद।
र तिमीलाई यसपालि जुन म्याट्रिकको जुन निक्लियो, रिजल्ट निक्लियो होइन, फल निक्लियो, त्यसमा तिमीले 91% पोइन्ट छ केही 91% हासिल गरेका छन् र एउटा विशेष कृतित्व हो हाम्रो लागि, असमको लागि नै, तेजपुरका लागि त विशेष कृतित्व हो 91%।
हजुर, 91%। छैन, 91।
र 91% पाएर तिमीले त्यत्रो कष्टको त केही पनि भएन, तिम्रो त स्वाभाविक रूपले पनि गयो र त्यो प्राप्तिका लागि तिमीलाई कङ्ग्रेचुलेसन छ, बहुत बहुत धन्यवाद छ भाइ। ल, अब यो घटना जुन घट्यो अझ तेजपुरमा, तिमीले त्यस्तो खालको एउटा अवस्था लिएर तिमीले पास गर्यो, तिमीलाई कस्तो लागेको छ?
मलाई साह्रै नै खुसी लागेको छ। जुन कष्ट मैले वर्षभरि गरेको थिएँ त्यसको फल भेट्दा मन आनन्दित भएको छ।
निश्चित रूपले आनन्दित हुन्छ र तिमी मात्रै होइन, तिम्रो पिता माता वा तिम्रा आत्मीय स्वजनहरू सबैलाई नै आनन्द छ, अरू समस्त तेजपुरवासी वा जिल्लावासीलाई पनि आनन्द छ। हामी बाहिरका पनि हौँ, हामी पनि आनन्दित छौँ, बहुत राम्रो होइन। अब घटना चाहिँ के छ भने यो प्राप्ति कसरी आयो? मानिसलाई पास गर्न हमै पर्छ, सेकेन्ड डिभिजन फर्स्ट डिभिजन जान्छन्, अरू सब्जेक्टमा लेटर, अरू म्याथमा त 100% नम्बर ओकार तिमीले गरेको छौ। यो सफलता कसरी आयो? कसरी यो सफलता तिमीले हासिल गर्यौ, अलिकति भनिदिनु पर्यो।
मैले त जहिलेबाट क्लास 10 स्टार्ट भयो, त्यो स्टार्टिङबाटै मैले अलिअलि गरेर अलिअलि कम्ती पनि स्टार्ट त्यसै गरेर पहिला दिन अलिक कम्ती, त्यो पछाडि अलिक धेरै, त्यस्तै गरेर कन्सिस्टेन्सीले पढिरहेको थिएँ। अनि एकै दिनै अब 3-4 घन्टा पनि पढ्न साह्रो हुन्छ, त्यसको लागि मैले कम्ती पढेँ, तर जति पढेँ त्यति टाइममा राम्ररी पढ्ने ट्राई गरेँ। त्यसरी नै होला आज यति राम्रो रिजल्ट भएको छ। अनि स्कुलकाले पनि मलाई मोटिभेट गरे, अनि यसरी गल्ती जहाँ मेरो भयो त्यो गल्तीलाई सुधार्न ट्राई गरेँ। अनि घरकाले पनि मलाई मोटिभेट गरिराख्नु भयो, मलाई त्यस्तो प्रेसर पनि दिनु भएन। त्यही लागि सायद होला मैले आज राम्रो रिजल्ट गर्न सक्षम भएको छु।
बहुत राम्रो कुरो हो तिमीले। यो घटना चाहिँ के छ भने एउटा रिजल्ट राम्रो निकाल्नका लागि होइन, मार्क धेरै ओकार गर्नका लागि आफ्नो अभिभावकको आफ्नो जुन होम इन्भाइरोमेन्ट जुन छ, परिवेश जुन छ, यो परिवेशले पनि तिमीलाई सपोर्ट गरेको हुनुपर्छ। अरू स्कुलपट्टिबाट पनि तिमीलाई जुन फ्याकल्टीहरू वा टिचर्सहरू हुनुहुन्छ उहाँहरूको पनि एउटा उत्साह हुन्छ वा साथीभाइको पनि हुन्छ, आफ्नो त छँदैछ हो, आफ्नो औडा त हुन्छ, पढ्नुपर्छ पढ्नुपर्छ भन्ने। त कस्तो घरको परिवेश कस्तो छ, तिमीको घरमा तिम्रो पितामाताको केही भएर केही गरिदिनु पर्छ कि न पढ्नै मात्र दायित्व के छ घरको र स्कुलको भन?
घरको त अब त्यस्तो मलाई प्रेसर दिनुहुन्न, भन्नुहुन्छ कि खालि पढेर राम्रो एउटा रिजल्ट गर्नुपर्छ, त्यसरी नै आमाबाबाहरू खुसी हुनुहुन्छ। त्यही हो, छोराछोरीको लागि पढ्ने नै अब राम्रो रिजल्ट गर्ने त्यही उनीहरूको लागि आशा हुन्छ। अनि त्यही घरमा पनि त्यही त्यस्तो प्रेसरहरू थिएन। स्कुलमा मलाई सानैबाट धेरै आशा गर्थेँ कि मेरो रिजल्ट राम्रो हुन्छ भनेर। अनि त्यही मलाई स्टार्टिङबाटै भन्दै हुन्थ्यो कि तिमीले चाहिँ राम्रो रिजल्ट गर्नुपर्छ, सबैको आशा छ। अनि त्यसरी नै होला अनि मलाई डाउटहरू क्लियर गर्नुहुन्थ्यो, जे सानो सानो डाउट पनि मलाई क्लियर गर्ने जति सक्नुहुन्छ अब ट्राई गर्नुहुन्थ्यो।
अच्छा,
अनि त्यसरी नै होला यस्तो भयो आज।
बहुत राम्रो कुरो भन्यो तिमीले। अब घटना के छ भने अब तिमीले अब यसपालि म्याट्रिक न पास गर्यौ होइन, र हामीले तिमीबाट हायर सेकेन्ड्रीमा हो वा डिग्रीमा हो, जेसुकै होस् होइन, अझै अझै उत्तरोत्तर बढ्ती त हामीलाई चाहिन्छ त्यो सुविधाहरू, त्यो फलाफल राम्रो चाहिन्छ। त मेट्रिकमै धेरै नम्बर कठोर परिश्रम गरेर धेरै नम्बर तिमीबाट हामीले धेरै आशा गरेका छौँ। र तिम्रो भविष्य के छ, तिमी के बन्न चाहन्छौ अरू कहाँ पढ्न चाहन्छौ अहिले?
मैले त अब साइन्स स्ट्रिम लिएको छु। अनि साइन्स स्ट्रिम लिएर इन्सपायर एकाडेमी भन्ने हाम्रो नजिकै स्कुल छ, त्यहाँ एडमिसन लिएको छु।
साइन्स स्ट्रिम,
अब त्यहाँ लिएर मैले
त्यो मार्कसिट यहाँ छ, यहाँ
मार्कसिट
मार्कसिट भन्नु, साइन्स तिमी।
त्यहाँ पछाडि मैले निट एक्जाम दिएर डक्टर हुने विचार गरेको छु।
अच्छा।
हायर सेकेन्ड्री पछाडि।
ओ अच्छा, डक्टरी पढ्ने तिम्रो इच्छा छ हो। परमपिताले तिम्रो इच्छा परिपूर्ण गरिदिउन्। अरू सबैको आशीर्वादमा तिमीलाई छ। आशीर्वाद भनेको चाहिँ के रहेछ भने अनुशासनवाद है। माने एकजनाले आशीर्वाद दिएर मात्रै हुँदैन, आशीर्वाद मुताबिक आफूले गर्नु पर्यो, समयमा पढ्नु पर्यो हो, गर्नु पर्यो, के गर्नु पर्यो। र त्यो अनुशासनवाद मसँग उनको यो लिस्ट पनि आयो, यो असम राज्य विद्यालय शिक्षा परिषदको यहाँ क्यामेराम्यानले देखाउनुहुन्छ, यो आयो र यसमा म पढिदिँदैछु है, तपाईँ छक्क पर्नुहुन्छ। यो सब्जेक्टहरू यो फर्स्ट ल्याङ्ग्वेज हिन्दीमा 88, अरू सेकेन्ड ल्याङ्ग्वेज इङ्ग्लिसमा कति हो, 83 हो, 83।
83 हजुर।
त्यहाँबाट यो जेनरल म्याथमा 100, 100मा 100 नम्बर नै उनले हासिल गरेका छन्। तपाईँ चिन्ता गर्नु, जेनरल साइन्समा 93, 93, त्यसपछि सोसियल साइन्समा 87, त्यहाँबाट यो क्या इलेक्टिभ हो, एडभान्स हो, त्यसमा 95, जम्मा 600 मार्कमा 546 नम्बर उनले ओकार गरिसकेका छन् र डिस्टिङसन त पायो सबैमा, उनको लेटर छ र हामी सबैले मिलेर उनको उत्तरोत्तर प्रगतिको हामी कामना गर्छौँ।
एडभान्स इलेक्टिभ 5।
र मैले तिमीलाई त मोटामोटी कुरो सोधिसकेँ होइन, तिम्रो अरू के छ रुचि अभिरुचि भन् हाम्रो साथीहरू जो हेर्दैछन् दिग्दर्शन असम, तिम्रो रुचि अभिरुचि, तिमी त क्विजमा पनि माहिर छौ, त क्विज कसरी आयो, तिमी क्विजमा कहाँ कहाँ क्विज अलिकति भनिदिउ उनीहरूलाई।
मैले सायद लकडाउनको टाइमबाट दिग्दर्शन असममा अनलाइन क्विज हुन्थ्यो युट्युबमा, हजुर, त्यहाँ पनि मैले भाग लिएको थिएँ।
दिग्दर्शन असमको अनलाइन क्विजमा।
फेरि अरू पनि फेसबुकहरूमा गोर्खा लाइभहरूको क्विज भइरहेको थियो। अनि स्कुलमा पनि मलाई बेग्लै कम्पिटिसनहरूमा क्विजमा जान त्यो आच्छा के अरे उत्साह दिनुहुन्थ्यो। अनि म खेप इन्डियन आर्मी क्विजमा पनि गएको थिएँ, गुवाहाटी, शिलङ। तीबाटै मेरो सानैबाट रुचि थियो क्विजमा। क्विजमा पनि अरू अनि पोएट्रीमा पनि मेरो कविताहरू लेख्ने रुचि थियो। त्यसले पनि होला सायद डिसिप्लिन एउटा मेरो भित्र आयो कविता लेख्ने।
तपाईँले सुनिहाल्नुभयो दिग्दर्शन असमको कुरो उनले उल्लेख गरे। अघि दिनमा दिग्दर्शन असम हेरेर एउटा प्रोत्साहन एउटा पाइरहेका छन् र दिग्दर्शन असमको क्विजबाट नै उनको एउटा त्यो एउटा जागृति भयो, त्यो यो क्विज गर्नुपर्नेछ भनेर तपाईँहरूले देख्नुभयो। त्यसरी नै हाम्रा भाइ बहिनीहरू यस्ता च्यानल हाम्रो जुन प्रस्तुत गरिँदैछ यो च्यानलहरू हेरेर केही एउटा गरून् र एउटा राम्रो फल प्राप्त गरून्, जीवनमा सक्सेस हुन् भनेर हामी पनि आशा राख्दछौँ। र दिग्दर्शन असमको ध्येय पनि त्यही नै छ, केवल मानिसलाई मानिसमा पुर्याइदिने मात्रै होइन, त्यसले एउटा प्रोत्साहन पनि पाओस्, एउटा आदर्श बनियोस् भन्ने बहुत राम्रो। तिमी खेला पनि मनपर्छ हो, खेलकुदहरू मनपर्छ, कुन कुन खेला के मनपर्छ, के खेल्छौ तिमी?
मलाई त्यस्तो खेल्न त अब रुचि छैन, त्यो पनि क्रिकेट हेर्न राम्रो लाग्छ।
क्रिकेट मनपर्छ?
हजुर।
किन मनपर्छ क्रिकेट?
क्रिकेट अब सानैबाट इन्डियामा त क्रिकेटै पपुलर छ, अनि क्रिकेटै।
इन्डियामा क्रिकेट पपुलर छ। कहिले खेलेका छौ तिमीले स्कुलमा बाहिर?
स्कुलमा त खेलेको छुइनँ।
बाहिर त्यसै छुटफुट कतै मन चाहिँ पर्छ कि क्रिकेट तिमी हेर्दछौ होइन?
छैन छैन, मन चाहिँ हजुर।
अलिकति भनिदिउ भने तिमीले हेरेको थियोरिटिकली ज्ञान क्रिकेटमा के के हुन्छ अलिकति भनिदिनु।
क्रिकेटमा दुईवटा टिमको अब बेसिकली म्याच हुन्छ, 11-11 प्लेयर्स हुन्छन्। अनि स्टार्टिङको 6 ओभर, T20 म्याचमा 6 ओभर पावर प्ले हुन्छ। अनि त्यसमा 6 ओभर पावर प्ले पछाडि फेरि नर्मल फिल्डिङहरू सेट गर्न पाइन्छ, जस्तो बलिङको फिल्डिङ सेट गर्न पाइन्छ। फेरि ब्याटरहरूले रन गर्छन्, फेरि विकेट दिँदा अल आउट हुन्छ। त्यस्तै अब आजकल त।
बहुत राम्रो, बहुत राम्रो। तिमीले सक्रिय रूपले त्यसरी खेल्ने मौका नभेटे पनि अलिअलि छुटपुट खेल्छौ होला कि।
हजुर।
र दिग्दर्शन असमको बारेमा अलिकति सोध्छु है। दिग्दर्शन असमले तिम्रो यो द्वितीय पटक भयो क्या तिम्रो अन्तर्वार्तामा लिएको, किनभने एउटा योग्यजन बाटोमा हामी पुग्छौँ नि, जसरी भए पनि हामी योग्यजन बाटोमा पुग्छौँ। अलिकति दिग्दर्शन कहिलेबाट हेर्न थालेका हो तिमीले, के के देख्दछौ दिग्दर्शनमा, दिग्दर्शन असममा हो? र अलिकति भन न हाम्रो दर्शकहरूलाई पनि भनिदेऊ, के एउटा गरिदिनु, लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु भन्नु परेन।
स्टार्टिङ हजुर, स्टार्टिङमा त मैले क्विजबाटै सुरु गरेको थिएँ। फेरि क्विजको कार्यक्रम सकियो अनि मैले च्यानललाई सब्सक्राइब गरेँ। त्यो पछाडि अरू ठुला मान्छेको इन्टरभ्यू पनि हेरेँ, त्यहाँबाट पनि प्रेरणा भेटेँ। अब मभन्दा सानोको पनि इन्टरभ्यू थियो, उनीहरूबाट पनि आशाहरू आफूभित्र आयो। त्यस्तै सबैले अब हेर्नुपर्छ, प्रेरणा भेटिन्छ, आत्मविश्वास भेटिन्छ। अनि आसाममा भएका गोर्खाली मान्छेहरूको बारेमा जानिन्छ कि हाम्रा पनि यस्ता जातिका मान्छे हुनुहुँदो रहेछ। अनि त्यस्तै अब सबैले हेर्नुहोस्, त्यही ऊ छ आशा।
आशा राख्छौ भने तिमीले धेरै पुरस्कार पनि भेटेको छौ है, नगद पुरस्कार पनि भेट्यौ तिमीले, कहीँ सम्मान सम्वर्धना पनि गर्यौ, अलिकति त्यसको बारेमा भन न, कहाँ कहाँ गयौ, के के भेट्यौ अलिकति। भाइ त कम्ती उमेरमा पनि धेरै के भेटेको छैन।
होइन, त्यहाँ देखाउँदा हुन्छ, क्यामेराले यसो देखाउँदा हुन्छ, क्यामेराले देखाइदिनु त पनि अलिकति एकछिनको लागि। लु भन्नु त, भन्दै जाऊ। भन्दै जाऊ।
मैले 2023 इयरमा हाम्रै स्कुलमा पहिला त अनलाइन क्विज भएको थियो, त्यो अनलाइनमा मैले सिलेक्ट भएँ। हाम्रो चारजनाको ग्रुप थियो। त्यो पछाडि सेमी फाइनल, क्वार्टर फाइनलको लागि हामीहरू गुवाहाटी गयौँ।
अच्छा।
गुवाहाटीमा पनि हाम्रो आसामबाटै टप भयौँ। त्यहाँ पछाडि हाम्रो शिलङमा गएर हामीले त्यहाँ त क्वालिफाई हुन पाएनौँ, त्यहाँ थर्ड भयौँ।
अच्छा।
त्यो पछाडि त्यहाँ हामीलाई एउटा स्यामसङको ट्याब्लेट दियो र 20,000 क्यास दियो र सर्टिफिकेटहरू, ट्रफीहरू बहुतवटा दिएका छन्। यस्तै साहित्यमा पनि मैले हिन्दी साहित्य सम्मेलन भएको थियो, त्यसमा पनि मैले निबन्ध लेखेको थिएँ, कविता लेखेको थिएँ, त्यसको लागि पनि मैले पुरस्कारहरू भेटेको छु।
बहुत राम्रो, बहुत राम्रो। र भाइलाई अब खास त्यसो केही पनि होइन कि अब अन्त्यमा एउटा 81 प्रश्न गर्छु तिमीलाई। 81 प्रश्न गरेर हामी यसलाई समापन गर्नेपट्टि लाग्दछौँ र क्यामेराम्यानले यता पनि देखाउनु पर्यो अलिकति। र अब जस्तै हामी भगवानको आराधना गर्छौँ, विभिन्न देवदेवीको हामी आराधना गर्छौँ होइन, भगवान् श्रीकृष्ण, कुन भगवान्लाई तिमीलाई मनपर्छ?
मलाई अब सबैको लागि त सम्मान इक्वल नै छ, त्यो पनि मनबाट चाहिँ धेरै कृष्ण भगवान्को प्रति धेरै।
भगवान् कृष्णप्रति तिम्रो एउटा झुकाव छ होइन। अब तिम्रो सौभाग्यवश तिमीले 81 भगवान् श्रीकृष्णसँग तिम्रो भेट भएछ भने तिमीले एउटा वर माग भनाउने सोधेछ भने तिमी के वर माग्दछौ?
वर त म आफ्नो जीवनमा अझै सफल हुने वर माग्छु अनि मेरा मातापितालाई सधैँ खुसी राखुन् त्यही वर माग्छु र सबै संसारका मान्छेको मनोकामना पुरा होस् त्यही राख्छु अब।
ठिक छ, बहुत राम्रो, धन्यवाद तिमीलाई भाइ अनुपम। र हामी फेरि पनि भेट्छौँ, समय समयमा आइ नै रहन्छौँ। तिम्रो उत्तरोत्तर वृद्धि होस्, तिम्रो प्रगति भइरहेकोस् होइन, हामीले सुनाम तिम्रो सुन्न पाऊँ। र आजलाई यतिमै, र फेरि पनि भेट्ने आशाले नमस्कार। नमस्कार भाइ, नमस्कार, नमस्कार, नमस्कार छ हजुर
धन्यवाद।
नमस्कार।
दुवैजनालाई नमस्कार छ।
नमस्ते।
तपाईँको आफ्नो परिचय दिनुहोस् न, तपाईँ अनुपमका पिताजी हुनुहुन्छ।
म अनुपमको पिताजी हुँ।
अरे
उहाँ चाहिँ अनुपमकी मम्मी।
ल, तपाईँको नाम भन्नुहोस्।
मेरो नाम श्री गोविन्द अर्जेल हो। अनुपम मेरो कनिष्ठ पुत्र हो, कान्छा छोरा।
घर तपाईँको घर कहाँ छ?
मेरो घर चानबारी तेजपुरमा छ।
तेजपुरको चानबारीमा छ। र तपाईँको नाम परिचय पनि भन्नुहोस् अलिकति।
मेरो नाम पुष्पा अर्जेल हो। म चानबारी निवासी हुँ। मेरा कान्छा छोरा अनुपम अर्जेल यसपालि मेट्रिकमा राम्रो रिजल्ट गरेकोमा हामी दुवैजना खुसी छौँ।
रिजल्ट खुसी नै छौँ। बहुत बहुत धन्यवाद। म अरू कुरो सोध्छु। अब तपाईँ पिता हिसाबले भन्नुहोस् न, तपाईँको छोराको यो जुन सफलता हो निश्चय तपाईँहरू आनन्दित हुनुहुन्छ, म जान्दछु। तर कसरी यो सफलता भयो, के यसको राज, यसको रहस्य के छ अलिकति भन्नुहोस् तपाईँ पिताको रूपमा।
हामीले अब अनुपमलाई जुन हिसाबले सुविधा दिनुपर्ने थियो पढाइमा, त्यो हामीले सबै नै उसलाई सुविधा दियौँ।
हजुर हजुर
हामीले सुविधा दिएको बारेमा ऊ अत्यन्त खुसी भएर पढ्दथ्यो।
हजुर
4 घन्टादेखि लिएर तपाईँको 8 घन्टासम्म पढ्यो, कहिलेकाहीँ चाहिँ रातभरि नै पढ्यो मेट्रिक आउने बेला।
हजुर हजुर
यसका लागि उसले जुन रिजल्ट ल्यायो 91%, त्यसका लागि हामी साह्रै नै खुसी छौँ, अत्यन्त खुसी छौँ। हाम्रोका साथै हाम्रा पितामाता, दाजुभाइ, इष्टमित्र, छर छिमेकी, चानबारीवासीहरू सबै नै खुसी भएर गदगद भए।
हजुर
साँच्चै भन्न जानु भने हाम्रो नेपाली गोर्खा जातिकै एक प्रकार शिर उच्च गराएको जस्तो लागेको छ, गौरवको विषय हो।
हजुर, गौरवको विषय हो। अब तपाईँ अलिकति भन्नुहोस् न, उसको विशेष खुबी चाहिँ के हो? धेरै नम्बर भेट्न त लडतरो कुरो होइन, के कारणले, कुन विशेष गुणले गर्दा उसले त्यो अधिक नम्बर पायो, अलिकति भन्नुहोस् न दुई लाइन जति।
उसको पहिले सानैदेखि नै पढाइमा खुब रुचि छ, प्लस त्यसमा ट्युसन पनि हामीले अब जुन हिसाबले दिनुपर्ने त्यो हिसाबले ट्युसन पनि दियौँ।
हजुर।
ट्युसन सर पनि एक प्रकार राम्रो थियो, राम्ररी नै पढाउँथ्यो, नसक्नु नजानुन्जेल उसले माने पढाइरहेको थियो। त्यस्तो खालको एउटा हाम्रो ट्युसन सर पनि हामीले भेटायौँ र त्यसरी नै उसले पढ्यो, त्यसरी पढेर आज
सबैको उसको आफ्नो प्रचेष्टा, शिक्षकहरूको प्रचेष्टा, घरको प्रचेष्टा सबैले मिलेर यो राम्रो भयो।
हजुर सबै मिलेर यो।
अब उहाँका माताजीसँग दुई कुरा गर्छु। अब आमा घरकै शिक्षक अरे, आमा चाहिँ घर, आमा जुन हो घरकै मास्टरनी, टिचर, र तपाईँको पनि निकै अभिभार वा निकै अवदान छ तपाईँको छोराको यो विशेष पारदर्शिताबारे के भन्नुहुन्छ? किन यत्रो नम्बर भेट्न सक्षम भयो, के राज छ, रहस्य भन्नु त?
अब म त माता भएर गौरव गर्ने कुरो पनि भएन है। सुन्नु है, अब जस्तो छोराले मेहनत गरेको त्यो छोराले त्यस्तै फल भेटो। टाइम टेबलमा हामीले छोराछोरीलाई फेसिलिटी राख्ने हाम्रो आमा बाबुको कर्तव्य हो। र छोराहरूले पनि छोराछोरी सबैकै छोराछोरीले त्यो के दायित्व बुझेर उनीहरूको अध्ययन गर्नुपर्छ।
निश्चय निश्चय।
उनीहरूले अध्ययन गरेर राम्रो फल पाइन्छ, राम्रो फल लाउँदा मात्रै राम्रो फल पाइन्छ। र छोराहरूको मेहनत, आमा बाबाको के अरे हामीहरूको कष्ट गरेर हामीहरूले उनीहरूलाई सबै फेसिलिटी दियौँ। हामी त साधारण परिवारका फ्यामिली हौँ, त्यस्तो कताको त हामीलाई पनि हाम्रो त छैन।
होइन।
र हामीहरूको सबैतिर सहयोग सहयोगले हाम्रा छोराहरूले दायित्व बुझेर उनीहरूले मेहनत गरेको फल राम्रो भेटे, त्यतिमा हामी अति नै खुसी छौँ।
खुसी। अच्छा, एउटा कुरो के आमाको हिसाबले अब छोरालाई पढाएर बढाएर छोराको कमाइ खाने, छोराको कमाइले आरामको जिन्दगी यापन गर्ने धेरै बाबुआमाको हामी सबैको छ। तपाईँलाई चाहिँ छोरालाई के बनाउने इच्छा छ अहिले वर्तमान भनौँ त?
हामीले चाहिँ अब हामीले छोरा उपर छोडिदिएका छौँ, मेरो बाबु तँलाई जे पढ्न छ, जे इच्छा गर, तेरो इच्छा गर, हामीलाई खुसी राख्नु, दुईटा दाजुभाइ छौँ, मिलेर बस्नु, मिलेर खुसी गर्नु भनेर हाम्रो चाहिँ त्यही मनोकामना छ। उनीहरू पढ्न सक्ने जति पढ्छु भन्छौँ हामी, त्यसमा अब तन मन गरेर खर्च गर्ने हामी अब हामी व्यवस्था हामीले गर्नुपर्छ।
गर्दिनँ। तैपनि मान्छेको एउटा पढाइको वा हिँडाइको एउटा गोल हुन्छ, एउटा आग्रह हुन्छ, एउटा अमुक ठाउँमा पुग्छु भन्ने।
अब
तपाईँको पनि अनुमान होला छोरा के भन्छन् चाहिँ म यसो हुन्छ उसो हुन्छ भनेर त निश्चय नै भनेका छन् उनले। के भनेका छन्?
छोरो त यसै त म अब डक्टर हुन्छु, सबैको सेवा गर्छु भन्छ उसको।
डाक्टर हुने?
डक्टर हुने उसको एउटा सानोदेखिको उद्देश्य कि म सानैदेखिबाट भन्थ्यो कि म डक्टर हुन्छु के अरेमा भनेर भन्थ्यो। उसको एउटा भित्र एउटा दृढ जस्तो खालको नि त उसले प्रतिज्ञा जस्तो लिइरहेछ।
एकदम राम्रो राम्रो, त्यस्तो त लिनै पर्छ।
अब
मानिसले सपना देख्न जान्नुपर्छ, मान्छेको एउटा लक्ष्य हुनुपर्छ। बहुत राम्रो लाग्यो तपाईँहरू दुईजना अर्जेल परिवारमा मैले अलिकति बसेर तपाईँको मनका कुरा, छोरा बारेमा, छोराको सफलता बारेमा केही कुरा गरेँ। लौ त यतिमा बिदा लिन चाहन्छु, फेरि पनि भेट्ने आशाले। नमस्कार सर। नमस्कार नमस्कार।
नमस्कार।